नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा हामीले आर्थिक पारदर्शिता, मितव्ययिता, विकास निर्माण र सुशासनका विविध पक्ष र पाटाहरूका विषयमा यस कार्यक्रममा छलफल र सामग्रीहरू प्रस्तुत गर्छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विभिन्न जिल्लामा अहिले महालेखाको अन्तिम लेखा परीक्षणका लागि विभिन्न टोलीहरू गइरहेको सन्दर्भका सामग्रीहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। गुल्मी जिल्लामा भइरहेको अन्तिम लेखा परीक्षणको सन्दर्भको सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। हामीले गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी, स्थानीय तहका जननिर्वाचित प्रतिनिधि र कर्मचारी एवं आम नागरिकहरूलाई महालेखा परीक्षकको कार्यालयबाट गएको टोलीले गर्ने अन्तिम लेखा परीक्षण र त्यसले दिने सुझाव, कार्यान्वयनको अवस्था, सहजता र असहजताका केही सन्दर्भका प्रश्नहरू गरेका छौँ। अब प्रस्तुत छ सोही सामग्री।
महालेखा परीक्षकको कार्यालयको सूचना।
आर्थिक वर्ष 2081-82 को आर्थिक कारोबारको लेखा परीक्षणको लागि हिमाली लगायतका 42 जिल्लामा टोली खटाइएको छ। सरकारी कार्यालयको आर्थिक काम कारवाही तथा लेखा परीक्षणको टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 50 000 61मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.npमा इमेल गरिदिनु हुन अनुरोध छ।
प्रथम चरणमा लेखा परीक्षण हुने जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.np मा प्रकाशन गरिएको छ।
12वटा स्थानीय तह रहेको गुल्मी जिल्लामा महालेखा परीक्षकको कार्यालयको टोली पुगेसँगै प्रमुख जिल्ला अधिकारीले सबै नगरपालिकाका प्रतिनिधिहरूलाई राखेर छलफल गरी महालेखाको टोलीलाई सहजीकरणका लागि निर्देशन दिनुभयो। उहाँले आफ्नो तर्फबाट आवश्यक सहयोग र समन्वय पूर्ण रूपमा गर्ने समेत प्रतिबद्धता हामीसँग व्यक्त गर्नुभएको छ।
मलेपा टोली आइपुगेको, 3वटा टोलीहरू आइपुगेको, 3वटा टोलीले काम गरेर आजको मितिसम्म चाहिँ पालिकाहरू लगभग लगभग महालेखा परीक्षण गरिसकेर तमघासतिर आइरहेको अवस्था छ। आज आइपुग्छन् होला 3वटा टोलीहरू र अबको यो एक महिनाभरिमा हाम्रो जिल्लालाई लेखा परीक्षण गरिसक्ने उनीहरूको प्लानिङ छ। अब यो कार्यालय प्रमुखहरूको मिटिङमा पहिले राखियो, राखेर चाहिँ शून्य बेरुजूतर्फ जानु होला। यो बेरुजु भनेको राख्नु आर्थिक गडबड भएको हो, यसलाई चाहिँ फर्चोट गर्नुपर्ने फर्चोट गर्ने, असुल गर्नुपर्ने असुल उपर गर्ने, नियमित गर्नुपर्ने नियमित गर्नुहोला, सम्परीक्षण यहीँ गर्नुहोला भनिएको छ। दोस्रो फेरि मलेपा टोली आएपछि उहाँहरू 3वटा टोलीलाई यहीँ बोलाएर 3वटा टोली र सम्पूर्ण कार्यालय प्रमुखहरू र लेखा प्रमुखहरू र स्टोरको पनि मान्छेहरूलाई एजेन्सी पनि सक्रिय सहभागिता हुनाले बसेर यो धेरै ठाउँमा चाहिँ यो लेखाको काम हो भन्ने जस्तो फिलिङ हुन्छ, यो होइन। यो प्रमुख काम चाहिँ लेखा उत्तरदायी अधिकृत त्यो कार्यालयको प्रमुख हो, उहाँ कहीँ नजानु होला, नछोड्नु होला, आफ्नो अडिट गराइसक्नु होला र लेखा अधिकृत उसलाई मुख्य जिम्मेवार भनेर, त्यसपछि जिम्मेवार भनेर अति सख्त जिम्मेवार भनेर 3 किसिमका वर्डहरू युज गरेर भए पनि उहाँहरूलाई भनिएको छ। मलाई लाग्छ सबैले गराउनु मिल्छ र आर्थिक सुशासनको तर्फमा सुशासनको यो महत्त्वपूर्ण कुरा नि, यो जति जे भने पनि अन्यभन्दा पनि आर्थिक रूपमै आउँछ, घोटाला जन्ने कुराहरू हुन सक्छन् कि गडबड भयो कि भएन। पहिलो एना भएको हुनाले जनतासँग छर्लङ्ग दृष्टिकोण हुनाले र संसदमा पनि गएर यसले सार्वजनिक लेखा समिति मार्फत छलफल हुने भएको हुनाले यो सुधारको लागि महत्त्वपूर्ण कदम हो र जिल्ला प्रशासन कार्यालय गुल्मी यसमा अत्यन्त संवेदनशील छ। उहाँले सम्प्रेषण गर्न हामी रेडी छौँ, कागज ल्याइदिनु होला, कागज पुऱ्याइदिनु होला, बसिदिनु होला, डकुमेन्ट दिनु होला भन्नुभएको छ। कोल निकायलाई विशेष गरी निर्देशन गरिएको छ, तपाईँहरूले कोअर्डिनेसन गरिदिनु होला, निकासा दिने मात्रै होइन, मलेपा गराउने पनि यहाँहरूको दायित्व हो भनेर उहाँहरूलाई पनि भनिएको छ। र उहाँहरूको आजसम्मको बसाइ, उहाँहरूसँगको काम गराइ त्यस्तो काहीँ गुनासो एक ठाउँबाट पनि आएको छैन र सुनेको छैन।
गुल्मीमा दुईवटा नगरपालिका रहेका छन्। त्यसमध्ये रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीलाई हामीले सोधेका छौँ, महालेखाको सुझाव तपाईहरूले कार्यान्वयन कसरी गरिरहनु भएको छ?
लेखा परीक्षणको चाहिँ जुन प्रतिवेदन छ, त्यो प्रतिवेदन अनुसार चाहिँ हामीले सकेसम्म चाहिँ बेरुजुलाई न्यूनीकरण गर्ने कुरामा निरन्तर काम गरिरहेका छौँ। तर समस्या कहाँनिर छ भने महालेखा परीक्षणको चाहिँ प्रतिवेदन र जुन चाहिँ मलेपा गर्ने बेलाको सन्दर्भ चाहिँ निकै फरक छ। कुनै एउटै प्रकृतिको आयोजनामा काम भएको छ, कुनै अड्डामा त्यो चाहिँ रुजुको रूपमा देखिन्छ, त्यही प्रकृतिको आयोजना कुनै अड्डामा चाहिँ बेरुजु भनेर मलेपाका साथीहरूले लेख्नुहुन्छ, त्यो चाहिँ सैद्धान्तिक बेरुजुको रूपमा। त्यस कारणले खास गरिकन यो चाहिँ मलेपाका साथीहरूको चाहिँ एकरूपता जहाँसुकै एउटा चाहिँ जुन चाहिँ सैद्धान्तिक हिसाबले यो चाहिँ बेरुजु लेख्नुपर्ने हो भन्ने सन्दर्भमा बेरुजु लेख्नुपर्ने, यो बेरुजु लेख्नु पर्दैन भन्ने कुरोमा चाहिँ एकरूपता भएको देखिन्न।
गुल्मीको एक उत्कृष्ट कार्य सम्पादन गर्ने अर्को स्थानीय तह हो रुरु क्षेत्र गाउँपालिका। पालिकामा रहेको बेरुजु घटाउने र अब बेरुजु हुन नदिने गरी आफूहरूले काम गरिरहेको प्रमुख प्रशासकीय अधिकृतले बताउनुभयो।
रुरु क्षेत्र गाउँपालिकाको अद्यावधिक बेरुजु हाम्रो करिब 10 करोड जति छ। यो 10 करोड बेरुजु पहिलाको कार्यकाल र अहिले दोस्रो कार्यकालको गरेर हो। यो 10 करोड बेरुजु मध्ये अहिले हामी हाम्रो सार्वजनिक लेखा समिति अनि त्यसपछि गाउँसभाबाट निर्णय गरेर करिब 6 करोड बेरुजु चाहिँ सम्परीक्षण गर्ने अन्तिम तयारीमा छौँ र अद्यावधिक बेरुजु चाहिँ 10 करोड रहेको छ। यो आम नागरिकमा बेरुजु भन्न बित्तिकै पालिकाले अलिकति खराब काम गर्यो कि भन्ने जुन जनमानसमा धारणा बनिरहेको छ, त्यसलाई हामी चिर्नको लागि हामी नीति, विधि र थितिलाई आत्मसात गरेर डकुमेन्टेसनको आधारमा कागजपत्रहरू राख्ने, हाम्रो लेखा परीक्षणको क्रममा लेखा परीक्षणलाई यो क्रियाकलाप हामी यसरी सम्पन्न गरेको, सञ्चालन गरेको भनेर लेखा परीक्षणको जुन टोली हुन्छ उहाँहरूलाई चाहिँ त्यसको कागजपत्रको बारेमा व्याख्या गरिदिने सम्बन्धित शाखाहरूसँग राखेर त्यसपछि हामी त्यो भएका बेरुजुहरूलाई नियमित गरी न्यूनीकरण गर्नको लागि र हामी शून्य बेरुजुमा राख्नेको लागि चाहिँ गाउँपालिकाले चाहिँ आवश्यक तयारी चाहिँ गरेको छ।
दर्शकवृन्द, यो त हामीले हेऱ्यौँ गुल्मी जिल्लाको अन्तिम लेखा परीक्षणको क्रममा भइरहेको काम र त्यहाँका जिम्मेवार पदाधिकारीले दिएको प्रतिक्रिया। अब यसपछि हामी अन्तिम लेखा परीक्षणको काम भइरहेको सिन्धुपाल्चोक जिल्लातर्फ तपाईँहरूलाई लैजाँदैछौँ। सिन्धुपाल्चोक जिल्लामा पनि अहिले महालेखाको टोली अन्तिम लेखा परीक्षणका लागि पुगिसकेको छ। त्यहाँका स्थानीय तहहरू त्यस्तै गरेर अन्य सरकारी एवं सार्वजनिक कार्यालयहरूमा पनि अन्तिम लेखा परीक्षणको काम भइरहेको छ। हामीले सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी र स्थानीय तहका कर्मचारी एवं आम नागरिकलाई केही प्रश्न सोधेका छौँ। महालेखाले दिएका सुझावहरू र उहाँहरूका केही अपेक्षा पनि आजको कार्यक्रममा हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ यो अर्को सिन्धुपाल्चोक जिल्लाको सामग्री। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारीले पनि बैठक राखेर महालेखाको टोली पुगेसँगै सबै पालिका प्रमुख र कर्मचारीहरूलाई लेखा परीक्षणका लागि सहयोग गर्न अनुरोध गर्नुभयो।
प्रत्येक वर्ष एक आर्थिक वर्ष सम्पन्न भइसकेपछि त्यसमा भएको सम्पूर्ण आम्दानी र खर्चको लेखा परीक्षण, सुरुमा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गर्ने जुन संवैधानिक प्रावधान छ, त्यो प्रावधान अनुसार सिन्धुपाल्चोक जिल्लामा सबै सङ्घ, प्रदेश र स्थानीय तह सबै निकायहरूको अन्तिम लेखा परीक्षण गर्ने गरी महालेखा परीक्षकको विभागबाट यो टोली जिल्लामा आएको अवस्था छ। र उहाँहरूले त्यसभन्दा अगाडि नै हामीलाई यहाँ पत्र पठाउनु भएको थियो। एउटा चाहिँ कोअर्डिनेसन मिटिङ, हामीले काम सुरु गर्नभन्दा अगाडि हाम्रो उद्देश्य के छ, हामी कसरी गर्छौँ र हामीलाई के कसरी सहयोग गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले पत्र पठाउनु भएको थियो। त्यही अन्तर्गतै हामीले यहाँ सबै कार्यालयहरूलाई खबर गरेका थियौँ र उहाँहरू आएकै दिनमा बिहानमा हाम्रोमा एउटा अर्थपूर्ण मिटिङ भयो, जसमा स्थानीय तहका पदाधिकारीहरू हुनुहुन्थ्यो, सबै कार्यालय प्रमुखहरू हुनुहुन्थ्यो, लेखा प्रमुखहरू हुनुहुन्थ्यो। र त्यसमा महालेखा परीक्षकको तर्फबाट, परीक्षकको कार्यालयको तर्फबाट आएको जुन डोर टोली छ, उहाँका टोलीका दुईटा टोली प्रमुखहरूले आफ्ना कार्यक्रमको उद्देश्य, त्यसमा कसरी हामी अडिट गर्छौँ, हामीलाई के कसरी कागजात दिएर सहयोग गर्नुपर्छ र बेरुजु आइहाल्यो भने त्यसलाई कसरी चाहिँ तपाईँको कायम गर्ने अथवा प्रमाण पेस गर्ने के छ अपर्च्युनिटी, ती सबै कुराहरू र उहाँले विगतका बेरुजुहरूलाई पनि सम्परीक्षण गर्ने व्यवस्था पनि हुन्छ भन्ने खालको कुरा गर्नुभयो भने सहज रूपमा नै कार्यालयहरूलाई दुःख दिने भन्दा पनि उहाँहरूलाई पर्याप्त अवसर दिएर, उहाँहरूलाई आफ्नो तयारीको पूर्व अवसर दिएर अडिट गर्ने विषयमा उहाँहरूले जानकारी गराउनुभयो। र त्यही मैले स्पष्ट रूपमा सबै कार्यालयहरूलाई, स्थानीय तहका प्रशासकीय अधिकृतहरूलाई महालेखा परीक्षकलाई पूर्ण रूपमा सहयोग गर्न, उहाँहरूले मागेका सम्पूर्ण कागजातहरू देखाउन र विगतका बाँकी रहेका सम्प्रेषण हुन बाँकी रहेका बेरुजहरू पनि यही समयमा पेश गर्न, भोलि फेरि काठमाडौँ लिएर गएर फर्स्युट गर्नभन्दा यहीँ साथीहरू भएकै बेलामा सहज हुने हुनाले त्यो अनुसार गर्न भनेर निर्देशन दिएको थिएँ। त्यही अन्तर्गत अहिले सबै पालिकाहरूको करिब करिब सम्पन्न भइसकेको र कयौँ कार्यालयहरूको पनि भइसकेको र अहिले सदरमुकाममै उहाँहरू हुनुहुन्छ। खासै समस्या केही आएको छैन। उहाँहरूले पालिका पालिकामा चाहिँ जाने बित्तिकै पहिला त्यहाँका निर्वाचित पदाधिकारीहरूज्यूहरूलाई समेत राखेर आफ्ना उद्देश्यहरू स्पष्ट पार्नुभएको छ र सकिएपछि अडिट गरिसकेपछि देखिएका कैफियतहरू र उहाँहरूले टिपेका विषयहरूको सम्बन्धमा पनि त्यहाँको नेतृत्ववर्गसँग छलफल गरेर उहाँहरूलाई स्पष्ट पारेर नै लेख्ने खालको जुन एउटा अहिले बनेको स्ट्यान्डर्ड कार्यविधि छ त्यसको सबैले स्वागत नै गरेका छन् र यो संवैधानिक प्रावधान भएको कारणले र यो अनिवार्य दायित्व भएको विषय र सुशासनको सन्दर्भमा पनि यसको विशेष महत्त्व भएको कारणले सबैले यसलाई उच्च महत्त्व दिएका छौँ र यसलाई उच्च महत्त्वका साथै हामीले हेरेका छौँ।
स्थानीय तहको बेरुजु बढिरहेको समयमा कसरी बेरुजु कम गर्ने भन्ने विषयमा हामीले चौतारा साँगा चोकगढी नगरपालिकाका प्रमुख प्रशासकीयलाई सोधेका छौँ।
असुल उपर गर्ने बेरुजु हाम्रो धेरै छैन। त्यो केही जनप्रतिनिधिहरूको भत्ता र कर्मचारीका केही सुविधाहरूको कुरालाई लिएर बेरुजु आएको छ। त्यस्तै नियमित गर्नुपर्ने बेरुजुहरू पनि छ। कहिलेकाहीँ फाइलमा, संलग्न फाइलमा हामीले कागजपत्र हराउन जाँदा, छुट्न जाँदा भएका बेरुजुहरू छन्, त्यो प्रकारको बेरुजु पनि छन्। र अर्को सैद्धान्तिक बेरुजुहरू पनि छन्, होइन, महालेखाले सैद्धान्तिक रूपमा गरेका बेरुजुहरू पनि छन्। यी तिनवटा प्रकारको बेरुजमा तुलनात्मक रूपले हेर्दा सैद्धान्तिक बेरुजु र नियमित गर्नुपर्ने प्रकारका बेरुजुहरू हाम्रो बढी छ, होइन। असुल उपर गर्नुपर्ने बेरुजु र हाम्रोमा त्यति धेरै रहेको अवस्था छैन। अहिलेका जनप्रतिनिधिको कार्यकालभन्दा अघिल्लो जनप्रतिनिधिको कार्यकालमा भएका बेरुजुहरू त्यो लापार बेबारिसी अवस्थामा रहेको अवस्था छ। किनभने जिम्मेवारी ती बेरुजु फर्सुट गर्नको लागि जिम्मेवारी कसले लिने, कसले पहल कदमी लिने भन्ने प्रश्न रहिरहेको छ। अहिलेका जनप्रतिनिधि भएको कारणले उहाँहरूलाई भनिसकेपछि केही हदसम्म अहिलेका विद्यमान कर्मचारी जनप्रतिनिधिको बेरुजुहरू सल्टाउन उहाँ तत्पर हुनुहुन्छ। अघिल्लो कार्यकालको बेरुजु बढी पनि छ र त्यसलाई सल्टाउने क्रममा जिम्मेवारी बोध गर्ने कुरामा अलिकति कमजोरी छ, कमी छ। र बेरुजुलाई कानुनी रूपमा फर्सौट गर्ने, दण्डनीय गर्ने कुरालाई माथिल्लो निकायबाटै अलि कडाइको साथ कार्यान्वयन नगरेको कारणले एउटा कार्यालय प्रमुख हिँडिसकेपछि त्यहाँ आउने अर्को कार्यालय प्रमुखले अघिल्लो वर्षका बेरुजुहरूलाई फर्सौट गर्नेतर्फ तदारुकता नदिने एउटा प्रवृत्ति छ। त्यसले पनि बेरुजु फर्सौटमा समस्या निम्ताइरहेको अवस्था छ। कार्यकारी बोर्डले गरेको निर्णयको लागि, स्थानीय सरकारको कार्यकारी बोर्डले गरेको निर्णयको लागि त्यो फर्सौट गर्न हामीले नेपाल सरकारकै निर्णयमा जानुपर्ने हो त? होइन। त्यो होइन भने फेरि कार्यपालिकाले रिपिटेड भएर त्यही कुरालाई जोड दिएर फेरि निर्णय गरेर बेरुजु फर्सौट हुने हो कि होइन? यो कुरो कानुनमा अस्पष्टता छ, होइन। यी कानुनहरू अस्पष्ट भएको कारणले पनि उहाँहरूले बेरुजु फर्सौट गरिदिनुहुन्छ भन्ने कुरो मलाई लागिराखेको छैन। यद्यपि त्यो कार्यकारी बोर्ड कुनै कर्मचारीले आफ्नो स्वविवेकले निर्णय गरेका कुरा कुनै निर्णयमा आधारित नभएर गरेका कुराहरू बेरुजु आउनु स्वाभाविक हो, तर कार्यकारी बोर्डले गरेका निर्णयहरूलाई पनि बेरुजु गरिदिने कुराहरू त्यति राम्रा हुन् जस्तो मलाई लागिरहेको छैन। अर्को कुरो, बेरुजु रहिरहनुमा मैले सुरुमा पनि भनिसकेको छु, कुन पनि कार्यालय प्रमुख गइसकेपछि त्यसलाई कार्यालय प्रमुखको कार्य सम्पादनसँग आबद्धता गरेका छैन। एउटा कार्यालय प्रमुख सधैँ एउटै कार्यालयमा रहिराख्दैन। ऊ निश्चित नेपाल सरकारको निश्चित नियमअनुसार 1 वर्ष 2 वर्ष ऊ कार्यालय प्रमुख भएर जान्छ। त्यसपछि ऊ स्वाभाविक नेपाल सरकारको निर्णयअनुसार सौरा भएर जान्छ। त्यसपछि आउने कार्यालय प्रमुखहरूलाई बेरुजु फर्सौटमा जिम्मेवार नबनाएसम्म यो बेरुजु फर्सौट हुँदैन। उहाँहरूको जिम्मेवारीको विषय बनाउनुपर्छ। यसरी जिम्मेवारी नलिएको कारणले पनि यो बेरुजु फर्सौट नभएर थुप्रै रहिरहेको अवस्था छ।
स्थानीय तहले प्रवाह गर्ने सेवाका विषयमा हामीले सेवाग्राहीसँग पनि केही प्रतिक्रिया लिएका छौँ।
पहिलेको भन्दा भुक्तानी लिने क्रममा धेरै सहज र सजिलो भएको छ। म प्राय महिनामा 17, 18, 19, 20 दिनै म नगरपालिका आउने गर्छु। अहिले चाहिँ कुनै पनि कार्यकक्षमा जाँदाखेरि कर्मचारी नभेटिएला कि, काममा ढिलासुस्ती होला कि भन्ने चिज चाहिँ भन्नु परेको छैन। कहिलेकाहीँ अपरझट कुनै कार्यक्रममा जाँदाखेरि नभेट्नु स्वाभाविक हो। त्योभन्दा बाहेकको समयमा चाहिँ काम गर्नलाई सहज, एकदम सहज भएको छ।
आम नागरिक सचेत छ कि छैनन् भन्दाखेरि अहिले पनि सचेत देखिँदैन आम नागरिक होइन। योजनामा परेका रकम सम्झौता प्रक्रियादेखि लिएर फरक फरकसम्मको परिस्थितिको बारे आम नागरिकले जानकार राख्दैन र अनुगमनको प्रक्रियाबाट उनीहरूलाई फरफार गर्नुपर्छ सम्मको कुरा थाहा नपाउने अहिलेको परिस्थिति हो। यसले हेर्दाखेरि आम नागरिक पनि सचेत हुनुपर्ने देखिन्छ र सिङ्गो राज्य प्रणालीले पनि नागरिकहरूलाई सचेतीकरण गराउनका निम्ति अवेरनेस कार्यक्रमहरू ल्याउनु पर्ने जरुरी देख्छु।
दर्शकवृन्द, लुम्बिनी र बागमती प्रदेशका दुईवटा जिल्लाको यो सामग्रीपछि अब हामी लाग्दैछौँ कर्णाली प्रदेश। कर्णाली प्रदेशको पनि मुगु जिल्ला, मुगु जिल्लामा पनि अहिले महालेखा परीक्षकको कार्यालयको टोली अन्तिम लेखा परीक्षणको लागि काम गरिरहेको छ र त्यहाँ काम भइरहेको छ। अहिले महालेखा परीक्षकको कार्यालयको टोलीले मुगु जिल्लामा कसरी काम गरिरहेको छ र त्यहाँको समन्वय कस्तो छ, प्रमुख जिल्ला अधिकारीले कसरी समन्वय गरिरहनु भएको छ र त्यहाँ भइरहेको काम र आम नागरिकको केही धारणा पनि हामीले आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। कर्णाली प्रदेशको मुगुमा पनि महालेखा परीक्षकको टोली पुगेसँगै प्रमुख जिल्ला अधिकारीले सबै कार्यालयका कार्यालय प्रमुखहरूलाई राखेर लेखा परीक्षण अवधिभर पूर्ण रूपमा सहयोग गर्न र अत्यावश्यक बाहेक कार्यालय नछोड्न अनुरोध गरेको बताउनुभयो।
मुगु जिल्लामा 4 सदस्यीय लेखा परीक्षण टोली जिल्लामा आइसकेको छ। हामीलाई प्राप्त सेड्युल अनुसार 2082 4/29 देखि 5/25 सम्म करिब करिब एक महिनाको लेखा परीक्षण अवधिमा हाम्रो टिकानाथ अर्याल निर्देशकज्यू सहितको टोली यस जिल्लामा रहने छ र हामीले कार्यालय प्रमुखलाई लेखा परीक्षण टोलीलाई कार्यालयले त्यो आर्थिक वर्षमा गरेका गतिविधिहरूको बारेमा स्पष्ट लेखा र कागजातहरू देखाइदिने र त्यसमा सहजीकरण गर्नको लागि हामीले प्रत्यक्ष रूपमा निर्देशन दिएका छौँ भने लेखा परीक्षण टोलीलाई पनि उठेको बिर्जुको हकमा पर्याप्त मात्रामा छलफल गर्ने वातावरण सिर्जना होस् भन्ने हिसाबले हामीले कुरा राखेका छौँ। लेखा परीक्षण अवधिमा लेखा परीक्षणको बारेमा लेखा देखाउने, त्यसको बारेमा सोधिएका प्रश्नहरूको जवाफ दिने प्रथम दायित्व कार्य प्रमुख र लेखा प्रमुखकै भएको हुँदाखेरि उहाँहरूले यो सभासदामा जिल्ला छर्ने कुरा त रहँदैन। यद्यपि केही गोष्ठी र केही कार्यक्रम तालिम भएको खण्डमा पनि उहाँहरू गएर तुरुन्त आउनुहोला भन्ने हिसाबले केही कार्यालय प्रमुखलाई त्यसरी निर्देशन दिएको छ। यद्यपि यो विषयमा चाहिँ कार्यालय प्रमुखले लेखा परीक्षण अवधिभर यहीँ बसेर देखाउनु पर्ने दायित्व नै हो। लेखा परीक्षणले देखाएको बेरुजोका सन्दर्भमा पर्याप्त छलफल गरेर वर्ष गत विगतमा पनि त्यस्ता खालका यदि बेरुजो निस्केका छन् भने अर्को आर्थिक वर्ष त्यस्ता बेरुजो ननिकाल्नका लागि र त्यो विषयमा गम्भीर रूपमा कानुनको परिपालना अथवा बिर्जुको प्रकृतिको आधारमा चाहिँ श्रेष्ठता राख्ने र त्यो अनुसार कानुनले भनेका बमोजिम काम गर्न चाहिँ हामीले निर्देशन दिएका छौँ र त्यो नदोहोरिनको लागि पनि हामीले चाहिँ जानकारी गराएका छौँ।
त्यसैगरी सेवाग्राहीले सेवा प्रवाहमा केही सुधार भए पनि अझै सुधारका लागि सुझाव दिएका छन्।
पढाइमा पछाडि परेका व्यक्तिहरू, सीमान्तकृत व्यक्ति र यो अपाङ्गताका क्षेत्रमा भएका व्यक्तिहरूलाई धेरै असहज भएको छ। जस्तो कि मैले के भन्न चाहन्छु भने सेवा लिन गयो भने त्यहाँ कम्तीमा पनि उनीहरूलाई मिल्ने खालको भौतिक संरचना आफैमा छैन। अर्को कुरा चाहिँ यो साङ्केतिक भाषा र उहाँको दोभाषे टाइपको व्यक्ति पनि अहिलेसम्म स्थानीय तहमा लिएर राखेको देखिँदैन। त्यसले गर्दा कुन शाखामा जाने, कहाँनिर जाने, कतिखेर जाने त्यो कुनै कुराहरूको टुङ्गो छैन। त्यही भएर अन्य व्यक्तिहरूलाई अलि अन्य भएको देखिन्छ। अर्को कुरा चाहिँ यो स्थानीय तहले चाहिँ कम्तीमा पनि टोल र बस्ती स्तरमा गएर आफ्नो सेवा प्रवाहको विषयमा चाहिँ जनसमुदायलाई जानकारी गर्ने, हामीले तपाईँलाई यसरी यो सुविधा दिन्छौँ, हाम्रो कार्यविधिमा नीतिमा यो छ भनेर अलिकति सचेतनामूलक खालका क्रियाकलाप चलाउनुपर्छ, जसले गर्दा चाहिँ स्थानीय तहले सजिलै सुविधा लिनुपर्छ भन्ने लाग्छ। अनि अर्को चाहिँ यो के छ भने जति पनि स्थानीय तहले अलिकति बजेटहरू कार्यक्रम नीति कार्यक्रम बनाउँछन् त्यो चाहिँ एकदम राम्रो छ, सबैको लागि राम्रो छ, शरणयोग्य छ। तैपनि त्यसमा चाहिँ अलिकति मेरो र हाम्रो यो समुदायको अलिकति धारणा के छ भने कम्तीमा योजना गरिएका कुराहरू, तय गरिएका कुराहरू कम्तीमा पनि यो आर्थिक वर्षको अन्तभन्दा पनि स्टार्टिङबाटै काम गर्नुपर्छ, जसले गर्दा चाहिँ रिजल्ट दिन सकिन्छ। कुनै कामहरू भत्कियो बिग्रियो भने त्यसलाई मर्मत सम्भार गर्नेका कुराहरू भए, टाइममा भुक्तानीका कुराहरू भए, गुणस्तरका कुराहरू भए, क्वालिटी क्वान्टिटीका कुराहरू त्यसमा रहन्छन्। हामीले यो नेपालको प्रचलन र विशेष गरी मुगु जिल्लाको प्रचलन अझ पनि स्थानीय तहमा के छ भने प्रत्येक वर्षको आर्थिक वर्ष सकिँदाको अन्तमा गएर कामहरू सुरु गर्ने, त्यसले गर्दा गुणस्तर पनि आफैमा पनि कम हुने भइहाल्यो र जनताले पाउनुपर्ने सुविधा र काम पनि पाएको देखिँदैन। यसले गर्दा चाहिँ यसको मोडालिटी विशेष गरी स्थानीय तहले अलिकति यसलाई परिमार्जन गरेर आर्थिक वर्षको स्टार्टिङबाटै काम सुरु गर्ने हो भने त्यसको रिजल्ट चाहिँ अलिक फरक आउन सकिन्छ भन्ने छ। सुशासनको पनि अलिकति महत्व कमी भएको महसुस गर्छौँ, किनभने यहाँ नागरिकले पाउनुपर्ने सही किसिमको सूचनाहरू पाएको देखिँदैन, जानकारी पाएको देखिँदैन, सचेतनामूलक क्रियाकलाप पाएको देखिँदैन। अलिकति माथिल्लो लिडिङ पोस्टमा बसेको मान्छे, नेतृत्व तहमा बसेको मान्छे, जनप्रतिनिधिलाई चाहिँ अलिकति आफ्नो पदीय अनि शक्ति अलिकति बढी देखाउने र तल्लो तहका मान्छेहरूलाई त्यति सहज तरिकाले वातावरण का तरिकाले काम गर्ने स्थिति देखिँदैन। यसले गर्दा चाहिँ अलिकति पृथक खालको माहौल बनाएर काम गर्न जरुरी देख्छु मैले।
स्वास्थ्यको लागि हाम्रो त्यति अब मुगु जिल्ला दुर्गम ठाउँ, मुगु जिल्लाभन्दा सोरु गाउँपालिका विकट, सोरु गाउँपालिकाभन्दा पनि हाम्रो धैनो भन्नु झन्नै विकट। अब रोड पुगेको छैन, त्यति गाडी यो साधन चहल पहल पनि छैन। हामी बिरामी भएपछि अब स्वास्थ्य इकाइमा आउनको लागि 2-3 घन्टा लाग्छ, 2-4 घन्टा लाग्छ। 2-4 घन्टा आएर पनि कहिलेकाहीँ यस्तो औषधि उपचार पनि त्यति भने जस्तो सिटामोल फिटामोलै पनि कहिलेकाहीँ अभाव हुन्छ।
जुन स्थानीय तहमा र सरकारी निकायमा सेवा गराई सेवा लिन जाँदा केही रूपमा सहज भएको त देखिरहेको छु मैले, तर स्थानीय तहमा अलिकति समस्या सर्वसाधारण जनताहरूलाई सेवा लिन जाँदा विभिन्न किसिमका समस्याहरू देखिएका छन्। त्यहाँ कसैले विषयका शाखाहरू पनि नचिनेको अवस्था हुन्छ र सर्वसाधारण जनताले अनि सामान्य रूपमा एउटा निवेदन पनि लेख्न चाहिँ समस्या भइरहेको हुन्छ र उनीहरूलाई विभिन्न किसिमका सिफारिसहरू, विभिन्न किसिमका कागजपत्र मिलाउन झन्झटिलो अवस्था देखिन्छ र कतिपय अवस्थामा त वृद्ध हुन्छन्, महिला हुन्छन्, अपाङ्ग हुन्छन्, उनीहरूको त्यो किसिमको प्रशासनिक भवनहरू, त्यो किसिमको कार्यालयहरूको अवस्था भौतिक संरचनाको पूर्ण रूपले विकास नभएको अवस्था पनि देखिन्छ र विशेष गरेर अपाङ्गहरूलाई पनि अपाङ्ग मैत्री भवनहरूको समस्या देखिन्छ हाम्रो जस्तो दुर्गम जिल्लामा र हाम्रो जस्तो ठाउँमा। र अनि कतिपय सरकारी गैर सरकारी सङ्घ संस्था अर्थात् यो प्रदेश कार्यालय हो, सङ्घीय कार्यालयहरूमा केही कार्यालयहरू टाढा टाढाबाट यहाँ गमगोडी भएको हुनाले उनीहरूलाई बाटोको समस्या, उनीहरू हिँडडुल गरेर आउन धेरै समस्या भएको हुनाले पनि उनीहरूलाई केही रूपमा असहज भएको देखिरहेको छु। र अनि बेला बेला यो के हुन्छ भन्दाखेरि अन्तिम आवरमा योजना आउँछ माथिबाट, योजना आइसकेपछि अन्तिम असारे बजेटले गर्दा उनीहरूलाई भुक्तानी लिन पनि समस्या भइरहेको हुन्छ।
42 जिल्लाको स्थलगत लेखा परीक्षण भइरहेको सन्दर्भमा महालेखा परीक्षकको कार्यालयले महालेखा परीक्षक तोयाम रायको उपस्थितिमा लेखा परीक्षण सम्बन्धी सरोकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया सम्बन्धी भर्चुअल बैठक सम्पन्न गरेको छ। लेखा परीक्षण कार्यलाई थप प्रभावकारी बनाउन बैठकको आयोजना गरिएको थियो। नीति योजना, जनशक्ति विकास, अन्तर्राष्ट्रिय सम्बन्ध र गुणस्तर तथा अनुगमन महानिर्देशनालयका नायब महालेखा परीक्षक चन्द्रकान्त भण्डारीले लेखा परीक्षणलाई थप प्रभावकारी तथा गुणस्तरीय बनाउन लेखा परीक्षणमा खटिएका कर्मचारीहरूको आचार संहिताको पालना तथा लेखा परीक्षणको सम्बन्धमा सरोकारवालाहरूको सुझाव एवं गुनासोको व्यवस्थापन गर्न गत वर्षदेखि यस प्रकारको कार्यको आयोजना गरिएको जानकारी गराउँदै भर्चुअल बैठकमा सहभागीहरूलाई अन्य जानकारी समेत गराउनु भएको थियो। उक्त कार्यक्रममा 752 जनाको उपस्थिति रहेको थियो। दर्शकवृन्द, आज हामीले लुम्बिनी, बागमती र कर्णाली प्रदेशका तीनवटा जिल्लामा भइरहेको अन्तिम लेखा परीक्षण, त्यहाँ भइरहेको सहजीकरणको काम, अन्तिम लेखा परीक्षणलाई अझै प्रभावकारी र समय सापेक्ष बनाउँदै कसरी लेखा परीक्षणको क्रममा पनि केही कामहरू गर्न सकियो भने सहज हुन्छ र सहयोग पुग्छ भन्ने केही त्यस्ता सामग्रीहरू पनि प्रस्तुत गर्यौँ। आजका लागि कार्यक्रमको समय सकिसकेको छ। अर्को अङ्कमा पनि यस्तै सामग्रीहरू तपाईहरूको बीचमा लिएर उपस्थित हुनेछौँ। तीनवटै जिल्लाका हाम्रा जिल्ला संवाददाताहरूलाई यो सामग्री पठाउनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब हामी सबै बिदा हुने बेला भइसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यसै गरेर मोबाइल एप्स, महालेखा परीक्षकको कार्यालयको वेबसाइट र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।